बर्थडे आशा।
Thank you.
यहाँ चाहिँ फोटोसुट हुँदैछ उहाँहरूको। Birthday to you.
Pending है।
दुईचोटि तिम्रो भाग्यमानी रहेछ त। यो चाहिँ उसले बनाएको बिरयानी, तर खाके बताओ।
Wow.
Hello everyone and namaste, welcome and welcome back to another brand new vlog. अनि आज चाहिँ मेरो साथी आशाको बर्थडे हो। ह्याप्पी बर्थडे आशा भन्दै यो भिडियो स्टार्ट गर्न जाँदैछु। अनि आज चाहिँ उसको बर्थडेमा जानुपर्ने हुन्छ उसको रुममा। अनि म चाहिँ मेरो गिफ्टमा आएको कर्ड सेट लाएर जाँदैछु उसको बर्थडेमा चाहिँ। अनि मैले चाहिँ उसको बर्थडेको लागि पनि एउटा कर्ड सेट नै लिएको छु यस्तो टाइप्सको। सो अब चाहिँ जानुपर्ने हुन्छ रेडी भएर उसको घरमा। So let's go. So finally म चाहिँ रेडी भइसकेँ। अनि मलाई चाहिँ साथीले फोन गरेको रहेछ, म चाहिँ एकदमै ढिलो भइसकेँ। अब गइदिइहालौँ, चल्दिहालौँ। यो चाहिँ मैले लिएको छु गिफ्ट। अनि यहाँ चाहिँ मैले हिजो म्याङ्गो डिलाइट बनाएर राखेको थिएँ त्यो। अनि यो चाहिँ उसैले मेरो बर्थडेमा बिरयानी लिएर आएको थियो नि त, त्यही भाडा पनि हो। अब चल्दिनु पर्ने हुन्छ पठाउ बुक गरेर। सो अब उतै गएपछि भेटौँ है त। पुगेँ बर्थडे गर्लको घरमा। Happy birthday Asha.
Thank you. ल म
म चाहिँ लास्टै ढिलो आएछु कि तिमीलाई थाहा छैन।
तिमी त साँच्चै नै
त्यही भएर यहाँ अब चाहिँ
म त घर त हेर
कार्यक्रम सुरु गर्नुपर्ने हुन्छ।
ल्याउनु भएको के?
यहाँ चाहिँ फोटोसुट हुँदैछ उहाँहरूको,
थोरै भात
बर्थडे गर्लको फोटोसुट।
हेर्न मस्किया फेरि त्यहाँ
बर्थडे गर्लको सेना मेना दुईजना यता छन्।
नानी डराउला, नानी डराउला। खै बजेको।
Happy birthday to you, happy birthday to you, happy birthday. ल छिटै सिधेको।
गऱ्यो है।
Happy birthday Asha, happy birthday.
मित्र त मित्र हो के?
बिचरा कसले? दादाले हो? ए ल पाइ ल भयो।
पूजा यता आऊ तिमी पनि ल भिडियोमा, पूजा भिडियोमा। केक खाने हौ भाउजू, भुराले केक दिउँ न।
ल
पहेँलोमा अलि अन्डा परी हुँदो रहेछ क्या। म एउटा
आशीर्वाद मनमा नै दिएछु।
मुखबाट बाहिर निकालेको हुन्छ।
अरू पूजाकै आँखा लाग्छ।
अझ भन्न आउँदैन भन्नु।
मैले मनमा नै दिएछु, त्यही पनि खाली हात त नलाउनु भयो। ल ल धेरै हुँदैन। गिफ्ट चाहिँ पेन्डिङ है।
दुई दुईचोटि तिम्रो त भाग्यमानी रहेछ त।
त्यो उनीहरूले पकाइदिनु नगर। यस्तो हात नहाल न मैले। खाने होइन तैँले यो।
यता हेर्नु पूजा एकचोटि।
ल हाल्दै अलिकति नगर्दा राख्नु।
यो चाहिँ उसले बनाएको बिरयानी, तर बत्ती गएर हाम्रो अवस्था नाजुक छ आज।
बिचरा यस्तो यस्तो समय यसमा त नलाउनु।
तिम्रो लुगा त टिलिक टिलिक टल्किरह।
ए मेरा बाबैनी। यता नि देखाउने। कस्तो
नेपालमा
यसो नाच्नु त अहिले ल, खाएर कि ल भाउजू। ल पूजा आरामले नाच्नुपर्छ ल अहिले।
ल ल
मेरो मोबाइलमा त के
आज ओइ आशा, आज का शाम आशा के नाम।
नाम नाच्ने
आजका ल हामीहरू चाहिँ अब पार्टी भने यही हो है। आशा तिमी पनि खानु।
अब कुन जुनीमा खाँदैछ? ओ my God, no.
भाउजूले त कहिले पनि
खाँदैन भाउजू।
मैले घरबाट बनाएर लगेको म्याङ्गो डिलाइट चाहिँ दिनै बिर्सेछौँ। उहाँहरू चाहिँ सबैजना सुतिसक्नु भएको थियो अनि मैले चाहिँ आशालाई र एकजना साथी सुत्नु भएको थिएन उहाँलाई दिएँ अनि मैले पनि अलिकति चाखेँ अनि बाँकी चाहिँ भोलि बच्चाहरूको लागि भनेर राखिदिएँ। बिचमा बत्ती गएको हुनाले यो चाहिँ हल्का मेल्ट भइसकेको थियो, तर भोलिपल्ट भने चाहिँ मजाले फ्रिज भएको थियो।
खाके बताओ
वाउ, कति मिठो। जेठानीले मलाई कति धेरै देऊ है भन्नुहुँदैछ मेरो भाउजूले।
हो
अँ मिठो लाग्यो।
राख्दै।
डिप फ्रिजमा कस्तो हुन्छ?
सो गाइस बर्थडे पनि सिद्धियो अनि मजाले पानी पनि परिरहेको छ, यस्तो मजाले पानी परिरहेको छ कि सुत्न एकदम मन लागिसक्यो मलाई चाहिँ। यो पानीको आवाजमा सुत्न चाहिँ एकदमै मजा लाग्छ कि म जहिले पनि सुत्दाखेरि पनि जहिले इयरफोन लगाएर यो रेनको आवाज सुनेर सुत्ने गर्थेँ। अनि आज भने चाहिँ सुत्नै पर्दैन कि, यस्तो मजाले पानी परिरहेको छ झमझम। सो हामीहरूको चाहिँ यस्तै भयो, बर्थडेहरू मनायौँ। तपाईँहरूलाई कस्तो लाग्यो? अन्तिममा फेरि डेजर्ट चल्दैछ अनि त्यसपछि सुत्नु पर्ने हुन्छ। आजको लागि यति नै। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर एन्ड subscribe गर्न नबिर्सिनु होला। See you in next video. Till then, bye bye.